हजुरहरू रियल जोडी हो कि रिल जोडी मात्रै हो? दुईजना रियल जोडी हो।
मलाई चाहिँ केविकाको पर्सनालिटी मनपर्छ भनौँ न, उस्तै उस्तै पर्सनालिटी भएको चाहिँ मनपर्छ। त्यो माथि यसरी उचाल्दाखेरि होइन, हेरामा घुमाउन बन्द राखेर
हातैमा मेरो जाले रुमाल, छड्के आँखा नलौकान्छ बानी सुधार, जाले रुमाल।
टेन्सन भयो यार मलाई यार।
सब
म प्रमोदजीलाई चाहिँ म सुरुमा गाउनुभयो उहाँले, सुरुको स्टेपमा तपाईँको अलिकति सबै राम्रो थियो, सबै राम्रो थियो, तपाईँको अलिकति त्यहाँ चाहिँ मलाई अलिकति नपुगेको कि जस्तो लाग्यो है।
मैले कति पाउँछु थाहा पाइसकेँ।
केविका कति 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 पाउनुहुन्छ थाहा छ? म उहाँलाई 26 दिन्छु।
यस्तो थियो होइन। अनि बिस्तारै
तपाईँ चाहिँ किन भाग्नुभयो फुलन्दीका आमालाई छोडेर?
एक्चुअली म अर्कै खोज्न गएँ कि अलि जवान जस्तो तपाईँ हुनुहुन्छ राम्रै होइन, त्यस्तै मान्छेको खोजी म कुदेँ कि।
नमस्ते दर्शकवृन्दहरू, हेर्दै हुनुहुन्छ इन्टर नेपाल, म छु अस्मिता केसी र आज मसँग को हुनुहुन्छ हाइलाइट्सबाट हजुरहरूलाई थाहा भइसकेको छ होला। After so long time dancing with the स्टारका तीन जोडी एउटा गीतमा फिचर हुनुहुन्छ र गीत विशेष कुराकानी गर्नको लागि हुनुहुन्छ हामीसँग आज बुद्धजी, केविकाजी र प्रमोदजी। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। बुद्धजी, स्वागत छ हजुरलाई।
Thank you so much, धेरै धेरै धन्यवाद।
स्वागत छ हजुरलाई।
Thank you.
स्वागत छ हजुरलाई।
धन्यवाद धन्यवाद।
फर्स्ट अफ अल त सम्पूर्ण टिमलाई चाहिँ कङ्ग्रेचुलेसन, गीत ट्रेन्डिङमा पर्न सफल भएको छ, कस्तो लागिरहेछ बुद्धजी?
यो हाम्रो लागि एकदम ठुलो कुरा हो होइन। हाम्रो धेरैजनाले भन्थे सानो च्यानल छ अथवा अलिकति रिचनेबल ठाउँमा चाहिँ नपुग्ला भनिरहेको थियो होइन। सो हामीले चाहिँ हाम्रो तर्फबाट गरिरहेको थियौँ। एकदम धेरै खुसी लागिरहेको छ। यो एउटा खुसीको मौका पनि हो, खुसीको टाइम हो, रमाइलो लागिरहेछ। हाम्रो जस्ट मेहनतको एउटा सफलताले चाहिँ अलिकति पर्सेन्ट चुम्यो भन्न चाहन्छु।
ओके, सो ट्रेन्डिङमा पर्नु कतिको इम्पोर्टेन्ट हो तपाईँको लागि?
होइन, ट्रेनिङमा पढ्नुको इम्पोर्टेन्ट भन्दा पनि पढ्दा पनि भन्दा पनि नपढ्दा पनि भन्दा पनि होइन, मान्छेले सुनेको हुनु पऱ्यो क्या। मेन कुरा भनेको चाहिँ ट्रेनिङमा परोसै भन्न म चाहदिनँ होइन, तर पनि धेरैजनाले सुनोस्, धेरैजनाले गीत चाहिँ ए यो रहेछ है भन्ने थाहा पाओस् भन्न मात्र मेरो लागि इम्पोर्टेन्ट हो क्या होइन। त्यो ट्रेनिङ भनेको त अब यस्तै कुराले त पर्ने हो नि।
Okay, after so long dancing with the स्टारको तिनवटा जोडी यो गीतमा देख्न पाएका छौँ हामी दर्शकहरूले, एकदमै रुचाइदिनु भएको छ, मन पराइदिनु भएको छ, खुसी लागिरहेको छ सबैजनालाई भनौँ न। यो टिम चाहिँ कसरी जोड्नु पुग्यो, केविकाजीलाई सोध्छौँ।
यो हाम्रो तिनजनाको टिम चाहिँ पहिलेदेखि नै एकदमै मिल्ने, सबैजनासँग मिले पनि हुन्छ नि, एउटा छुट्टै किसिमको अट्याचमेन्ट जुन हुन्छ त्यो चाहिँ हाम्रो तिन ग्रुपमा थियो। सो त्यति बेलादेखिकै प्लानिङ हो, धेरै टाइमपछि यसरी नै राम्रो काम निकाल्ने भनेर सोचिरहेको थियौँ र दर्शकहरूले मन पराइदिनु भयो, त्यसको लागि thank you भन्न चाहन्छु।
ओके, एक जोडी त यहाँ हुनुहुन्छ, प्रमोदजीले चाहिँ आफ्नो जोडीलाई कतिको मिस गर्दै हुनुहुन्छ अहिले?
अब अभियसली अब उहाँको व्यस्तताले गर्दा आज भ्याउनु भएन आउनलाई। अब मिस त सबै तिनैजना हुन्छ, किनभने अब तिनैजना हामी एकदम मिल्ने साथी पनि हौँ सबैजना होइन, हाम्रो तिनै जोडी। सो एकजना नहुँदा चाहिँ मिस त अभियसली सबैलाई हुन्छ, तर विशेष उहाँहरूको व्यस्तताले आउन पाउनु भएन, त्यसको लागि।
ओके, कति दिनको सुटिङ रहेको थियो यो र अनि सुट गर्दाखेरि रमाइलो मोमेन्टहरू पक्कै पनि कति धेरै बन्यो होला, थोरै सेयर गरिदिनु न। प्रमोदजीबाटै सुरु गरेँ मैले।
अब यो सुटको रमाइलो योपालि त रमाइलो रमाइलो, एक त हामी तिनजना जोडी भएपछि जाने रमाइलो हुन्छ, किनभने सबैको एउटा आफ्नो आफ्नो बाउन्डिङ छ र सबै रमाइलो जोडी नै हो कि। सो सुट हामी 2 दिन गरेको, एक दिन चाहिँ अब पाँचखालमा खिच्यौँ, अर्को दिन चाहिँ हामी फर्पिङभन्दा माथि गएको थियौँ, यतै गएको थियौँ, 2 दिनको सुटिङ।
एकदमै यादगार मोमेन्टहरू चाहिँ के रह्यो थोरै केविकाजीले भनिदिनु न।
सबै नै एकदमै यादगार थियो भनौँ है। अब लाइक एकअर्कालाई सपोर्ट गर्ने, एकअर्कालाई हेल्प गरेर जाने, प्लस हुन्छ नि एकदमै रमाइलो। अब उमेशजी त्यत्तिकै रमाइलो हुनुहुन्छ, केशव दाई त्यत्तिकै रमाइलो, सृष्टिजी पनि एकदमै हुन्छ नि एकदमै मिलनसार। अब प्रमोद दाई हुनुभयो, उहाँ अनि जे होस् जति पनि टिम हुनुहुन्थ्यो एकदमै लाइक इजी एन्ड स्मुथ पनि काम भयो। सो सबै नै लाइक एउटै त्यस्तो पर्टिकुलर मुमेन्ट नै छैन कि यो थियो बेस्ट भन्ने छैन, लाइक सबै नै एकदमै राम्रो थियो। 2 दिनको सुटिङमा एकदमै रमाइलो भयो।
ओके, हाम्रो बुद्धजीलाई चाहिँ एकदमै एकदमै ट्यालेन्ट भनौँ न, मल्टी ट्यालेन्ट भनेर भन्नुहुन्छ, डान्सिङ पनि त्यतिकै राम्रो गर्नुहुन्छ, सिङ्गिङ भयो, अरू हिडन ट्यालेन्ट के छ होला बुद्धजीको?
त्यो चाहिँ मलाई थाहा छैन होइन। अब त्यो समय आउँदाखेरि चाहिँ अब गरिन्छ होइन, के चाहिँ गर्नुपर्ने हो समय आउँदाखेरि चाहिँ थाहा पाइन्छ, ए यो पनि रहेछ मेरो ट्यालेन्ट भनेर चाहिँ थाहा पाइन्छ। अलिकति कस्तो भन्दाखेरि चाहिँ अहिले मैले गरेको छैन, किनभने डान्स पनि मलाई थाहा थिएन, जिन्दगी गरेको थिएन डान्स मैले होइन। यस्तो रहेछ कि यो ट्यालेन्ट भन्दा पनि होइन, एउटा मान्छेको चाहिँ इच्छा हुँदो रहेछ क्या, इच्छाले चाहिँ मान्छेलाई ट्यालेन्टेड बनाउने रहेछ भनौँ न। यस्तो यस्तो नसोच्नुहोस् कि म एकदमै घमण्ड गरिरहेको छु भनेर, प्लिज त्यो नसोच्नुहोस् होला, किनभने म त्यस्तो घमण्ड गर्ने व्यक्ति होइन। म यस्तो नाच्न सक्छु, म यस्तो मान्छे हो यस्तो होइन, देखि लिएर म अब यस्तो यस्तो भन्दा पनि होइन, ट्यालेन्टेड मान्छेहरू हुन्छ नि होइन, त्यो क्याटेगोरीमा मलाई पनि राखिदिनु भएकोमा thank you so much भन्न चाहन्छु तपाईँलाई, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। खासमा चाहिँ अब यिनै हुन्, बिस्तारै समय आउँदाखेरि चाहिँ अब खै अब निकाली आउला नि त, अब म माथि के छ मलाई चिनिदिने मान्छे को छन् होइन, उहाँहरूले निकालिदिनुहुन्छ।
पक्कै पनि केही न केही चाहिँ छ होला अरू हिडन ट्यालेन्ट पनि, समय आएपछि हेर्ने नै छौँ हामीले। तिनजना कोरियोग्राफर हुनुहुन्छ यो गीतमा, तिनैजनाले कोरियोग्राफी गर्नुभएको छ। अलिअलि आइडियाहरू त्यो डान्स स्टेप्सहरू चाहिँ त्यो हुन्छ नि आइडिया, यो स्टेप चाहिँ हाल्न पायो हुन्थ्यो, त्यो स्टेप चाहिँ हाल्न पायो भनेर अलिअलि आइडियाहरू क्र्यास भयो कि नै तिनजना बिचमा, केशवजी, प्रमोदजी र केविकाजीको बिचमा?
त्यस्तो क्र्यास हुने खालको केही पनि थिएन, किनभने उहाँ पनि केशव दाई पनि अब हामी अब लाइक सबैजना एकदमै राम्रो हुनुहुन्थ्यो। सो जे गर्नुभयो एकअर्कालाई सपोर्ट गरेर नै अब त्यही हुन्छ नि, अब लाइक नो डाउट कसैको स्टेप नराम्रो छ भने त हुँदै हुँदैन, यत्रो टाइमको एक्सपिरियन्स छ, अब लाइक एकदमै ट्यालेन्टेड पनि हुनुहुन्छ। सो त्यस्तो केही पनि थिएन है दाइ, एकदमै लाइक हुन्छ नि सबैजनाको राम्रो नै छ, त्यसमा औँला उठाउने त कहाँ ठाउँै भएन। सो त्यही हो।
गीतमा चाहिँ फुलन्तीकी आमाले तेल लगाउँदाखेरि चाहिँ कस्तो गरेर एक्सप्रेसन दिइरहनु भएको थियो प्रमोदजीले, थोरै त्यो एक्सप्रेसन अहिले दिनु मिल्छ होला?
कुट कुट के भरा
कस्तो त्यो सुट गर्दाखेरि चाहिँ कति टेक लिनुभयो, एकदमै हाँस्नु पनि भयो होला।
एक टेकमै गरिदिएँ सर मैले।
एक टेक, दुई टेक, दुई टेक भन्नाले एक टेक चाहिँ फाइनल थियो होइन, अनि अर्को टेकमा चाहिँ अझै निकाल्न खोज्नुहुन्छ जस्तो लागिरहेको थियो, अनि अर्को टेकमा त उडाइ नै दिनुभयो नि।
हजुर, थोरै त्यो एक्सप्रेसन दिनु न।
कुनवाला दुईटा छ त्यहाँ, हेरेवाला कि अब त्यो निस्किँदै गर्दाको?
तेल लगाउँदाखेरि चाहिँ यस्तो गरेर हेरेर लास्टमा दिनु।
त्यो एक्सप्रेसन चाहिँ यस्तो थियो, यस्तो थियो होइन। अनि बिस्तारै अनि यस्तो गर्दा हेरिरहेको थिएँ, अनि उहाँले चाहिँ ए गर्नुहुन्छ नि, मैले यस्तो गरेर भागेको चाहिँ हो।
अनि लास्टमा चाहिँ फेरि बिहे गरौँ भनेको जस्तो पार्ट थियो होइन, लास्टमा यो गीतको एन्डिङमा चाहिँ तपाईँ चाहिँ किन भाग्नुभयो फुलन्तीको आमालाई छोडेर?
एक्चुअली म अर्कै खोज्दा गएँ कि अलि जवान जस्तो तपाईँ हुनुहुन्छ हामीले त्यस्तै मान्छेको खोजीमा म कुदेँ कि
फुलन्तीको आमालाई छोडेर अब अरू खोज्दै हुनुहुन्छ तपाईँ?
त्यस्तै लागिरहेछ है सर।
सर त्यस्तै हो।
अब यस्तो छ, रनिङ गर्ने दिन पनि अब बुढापा लाग्न थाल्यो होइन, अब कुद्नु पर्यो, त्यही भएर त्यो दिन रनिङ चाहिँ अलि स्पिड हानिदिएको मैले।
अनि बुद्धजी र केविकाजीको जोडी त एकदमै दर्शकले मन पराइदिनु भएको छ, यसमा पनि एकदमै तारिफमाथि तारिफ, त्यो कमेन्ट सेक्सनमा पढ्यो भने एकदमै आफ्टर लङ टाइम दुईजनालाई देख्न पाइयो भन्नुभएको छ। कस्तो लाग्यो फेरि दुईजना सकारे हुनको लागि? अनि त्यसपछि यो सुटिङ गर्दाखेरि चाहिँ रमाइलो मुमेन्टहरू दुईजनाको चाहिँ के थियो स्पेसल्ली भन्दा?
त्यसको लागि चाहिँ अडियन्सहरूलाई नै फेरि पनि thank you भन्न चाहन्छु। यत्रो एक वर्ष भइसक्यो, त्यही पनि अझै पनि याद रहेछ उहाँहरूलाई होइन, अझै पनि त्यही माया त्यही साथ दिइराख्नु भएको, त्यसको लागि एकदमै thank you. अनि सुटिङको टाइममा त एकदमै नै रमाइलो भयो, लाइक हाँसेको हाँसेको नै। अब टेक भनिसकेपछि त ठिक छ, हामी सिरियस भइहाल्छौँ, तर त्यो पछि चाहिँ एकदमै नै हाँसेर हुन्छ नि, यताबाट कसले के भन्ने यताबाट के भन्ने, हामी बिच नै त्यो हुन्छ नि, एकदमै नै रमाइलो भयो।
दुईजनाको एकदम स्पेसल मुमेन्टहरू के छ त्यस्तो गर्दाखेरि, सुट गर्दा?
केमा चाहिँ सुट गर्दा स्पेसल मोमेन्ट चाहिँ कस्तो भन्दा त्यतिखेर रसे थियो होइन। अब यो सुटिङमा भन्दा हाम्रो चाहिँ अब डान्सिङ विथ स्टार्समा चाहिँ मोमेन्ट थियो। जस्तो डान्सिङ विथ स्टार्समा चाहिँ अब मैले भुल्नै नसक्ने भनेको चाहिँ मेरो पसिनाको धार हो होइन।
खल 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 बगेको, मेहनत गरेको, मेरो मात्र नभइकन उहाँको पनि होइन। हामी दुईजनाले त्यति मेहनत गरेको थियौँ, हामीले मात्र मेहनत गरेको छौँ भन्दिनँ म, सबैजनाले आफ्नो आफ्नो ठाउँबाट मेहनत गर्नुभएको छ। रमजीले पनि उत्तिकै मेहनत गर्नुभएको थियो, सबैजनाले उत्तिकै मेहनत गर्नुभएको थियो। र हामी दुईजनाको स्पेसल मोमेन्ट भनेकै त्यही हो। त्यो स्टेजको याद आउँछ, त्यो स्टेजमा चाहिँ सालसा के अरे साम्बाला हानेको चाहिँ, ए साम्बा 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 भनेर हानेको त्यो डान्स स्टेप होइन, मैले जिन्दगीमा फर्स्टचोटि नाम सुनेको थियो होइन, पहिलोचोटि सुनेँ।
साम्बा, साम्बा साम्बा
म त जति यो के भन्छ अरे कन्टेम्पोरेरी भन्ने सुनिरहेको थिएँ, तर यो यस्तो रहेछ भन्ने म त्यति एक्ज्याक्टली थाहा पाइन्थेन। अब त्यो चाहिँ जुन त्यो साम्बा छ नि, साम्बा डान्स गर्ने बेलामा जुन त्यो माथि यसरी उचाल्दाखेरि होइन, हेरामा घुमाउन बन्द पछारेको हो त्यो कुरा होइन, त्यस्तो सम्हाल्यो होइन। त्यसपछि चाहिँ यस्तो घुमेको भएर टङटङ्ग पछारेको थियो।
लड्नुभयो केविका चाहिँ?
लडिन, कन्ट्रोल गर्नुभयो।
लडिन होइन, मैले कन्ट्रोल गरेँ।
अनि अब यो जोडीलाई एकदमै मन पराइदिनु भएको छ, कतिलाई चाहिँ रियल जोडी जस्तो पनि लाग्छ। खासमा हजुरहरू रियल जोडी हो कि रिल जोडी मात्रै हो?
हामी रिल जोडी हो।
रिल जोडी,
दुईजना रियल जोडी हो।
रिल रिल
रियल र रिलमा चाहिँ अलिकति एउटै भएर चाहिँ कन्फ्युज भयो, तर हजुरहरू चाहिँ रियल जोडी जस्तै केमिस्ट्री मन पराएर होला दर्शकले चाहिँ रियल जोडी नै सोच्नुहुन्छ। अब यो रह्यो डान्सिङ विथ the स्टारको रमाइलोपन है। अब 6जना हुनुहुन्छ यो टिममा डान्सिङ विथ the स्टारको, फेरि पनि हजुरहरूले यस्तै रियालिटी सोजहरू अरू केही गर्ने मौका पाउनुभयो भने गर्न चाहनुहुन्छ कि नै?
एकदमै। अब मेरो चाहिँ काम नै पनि, हाम्रो त काम नै पनि यही भयो।
हजुर,
सो फेरि पनि त्यस्तो मौका पायो भने फेरि पनि गरिन्छ।
ओके। तिनी 6जनाको सुटिङको क्रममा सबैभन्दा फोन एडिक्ट चाहिँ को हुनुहुन्थ्यो? फोन एकदमै चलाएर बस्ने?
त्यस्तो कोही पनि हुनुहुँदैन थियो। अब लाइक सुटिङको टाइममा त भएन, अब त्यो फ्री टाइममा चलाउने त अब आफ्नो त्यो पर्सनल भइहाल्यो, नभए त्यहाँभन्दा पछि चाहिँ त्यो फोन एडिक्ट यताउति भन्ने चाहिँ केही पनि, कोही पनि थिएन, केही पनि थिएन।
ओके, प्रमोदजीलाई 6जना मध्ये चाहिँ सबैभन्दा टकेटिभ को लाग्छ?
अब हामी छैजनै त्यस्तै छौँ सबैजना हामी एउटै छौँ कि त्यो छुट्याउनै मिल्दैन।
सबैजना एक्स्ट्रोभर्ट हुनुहुन्छ। तपाईँ त सिङ्गर होइन, अहिले मैले केविकाजीलाई र उहाँलाई एउटा एउटा गीत गाउन लाउँछु, जुन गीत गाए पनि हुन्छ, हजुरले चाहिँ रेटिङ गर्नुपर्छ है, 10 आउट अफ। तपाईँ चाहिँ जज है। केविकाजीले एउटा गीत गाउनुहुन्छ, प्रमोदजीले एउटा गीत गाउनुहुन्छ, आउट अफ 10 कति रेट दिनुहुन्छ है ऱ्याङ्किङ? ओके, प्रमोदजीबाटै सुरु गरौँ।
कुन चाहिँ गीत गाउँ म भन्नुहोस् न।
अब हामीले
As your wish.
दाल भात पावरा 24 वारा, त्यसो के थियो सर?
इमान्दार छोरो
ए इमान्दारै छोरो हुमा होइन आवारा, हे जाले रुमाला, हे जाले रुमाला,
छैन।
Okay हजुर।
हातैमा मेरो जाले रुमाल, छड्के आँखा नलौकान्छ बानी सुधार, जाले रुमाल।
हे जाले रुमाला।
ओके, अब बुद्धजीको टफ पार्ट आयो, आउट अफ 10 कति दिनुहुन्छ?
मैले जितेँ, मैले जितेँ। फेयर छ रिजल्ट, मैले जितेँ।
तपाईँ 30 आउट अफ भन्नु न, 30मा कति दिन चाहनुहुन्छ भन्नु त एकचोटि सोध्नु त मलाई।
ए ला
30मा कति दिन चाहनुहुन्छ?
ल ल, 30मा कति दिन चाहनुहुन्छ?
टेन्सन भयो यार मलाई यार।
सब
म प्रमोदजीलाई चाहिँ म सुरुमा गाउनुभयो उहाँले, सुरुको स्टेपमा तपाईँको अलिकति सबै राम्रो थियो, सबै राम्रो थियो, तपाईँको अलिकति त्यहाँ चाहिँ मलाई अलिकति नपुगेको कि जस्तो लाग्यो है। तपाईँलाई चाहिँ म 24 दिन्छु है, 24 फर्स्टमा 24 है।
Not bad है, आउट अफ 30 24 ठिकै हो त्यो।
केविका कति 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 पाउनुहुन्छ थाहा छ?
मैले कति पाउँछु थाहा पाइसकेँ।
म उहाँलाई 26 दिन्छु।
यो मलाई कता कता चाहिँ डान्सिङ विथ the स्टारको धेरै पाउने ऱ्याङ्किङ स्कोर जस्तो लागिरहेछ।
एकदम हाम्रो डबल ह्याट्रिकको पनि दुईवटा अझै एकचोटि 26 पाए भए त डबल ह्याट्रिक पाएन हामीले होइन।
डबल ह्याट्रिक, डबल ह्याट्रिक हो।
अझै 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 दुईचोटि
आज अर्को
आज अर्को अर्को
भएको थियो, एकचोटि पाए भए ट्रिपल ह्याट्रिक हुन्थ्यो हाम्रो।
आज थपेन सर, बराबर भयो।
मरे म।
आज बराबर हो।
फेरि स्कोरहरू याद आयो है हजुरहरूलाई। फर्स्ट टाइम हजुरहरू भेट्दा, first time dancing with the स्टारको सेटमै भेट्नुभएको, फर्स्ट टाइम केविकाजीले के लगाएर आउनुभएको थियो अफिसियल मिट हुँदाखेरि? ल याद छ हजुरलाई?
याद छ मलाई। केविकाले चाहिँ त्यो अलिकति त्यो चेस बोर्डको हुन्छ नि चेस बोर्डमा त्यस्तो यस्तो हुन्छ नि, चेस बोर्डको ब्ल्याक एन्ड व्हाइट लगाएर आएको थियो, त्यही हो।
Black and white
Pant T shirt.
Pant T shirt माथि चाहिँ यस्तो क्रप लाउनु भएको थियो मैले होइन, क्रप र अनि त्यो अलिकति तल त्यो के भन्छ अरे व्हाइट, यतापट्टि ब्ल्याक कलरको थियो, यतापट्टि व्हाइट होइन,
Okay, सब याद रहेछ। ओके केविकाजी, बुद्धजीले के लगाएर आउनुभएको थियो त्यो दिन?
प्यान्ट र सर्ट।
कुन कलरको सर्ट आउनुभएको थियो?
येलो येलो थियो कि
येलो थियो।
येल्लो थियो।
येलो थियो।
ओके, फुलन्दीको आमा कस्तो गेटअपमा आउनुभएको थियो? उहाँ त उमेशजी भनेर आउनुभएको थियो होला पक्कै पनि।
अब उहाँलाई त भन्नै परेन, म ढोकाभित्र छिर्ने बित्तिकै उहाँलाई आमै देखाएको थिएँ, आफ्नै गेटअपमा हुनुहुन्थ्यो उहाँ फुलन्देको आमा।
ए, आमाकै गेटअपमा हुनुहुन्थ्यो। अनि त्यो गेटअपमा सुरुमा देख्नुभएको अनि पछि फेरि उमेशजीको उहाँको रियल पर्सनालिटीमा देख्दा चाहिँ कस्तो लाग्यो हजुरलाई?
होइन, उहाँलाई पहिल्यैदेखि नै अब चिनजान त थियो अलिअलि होइन, भेट मतलब देख्थ्यो हामी टिभीमा, रियल उहाँको भिडियोहरू म्युजिक भिडियोहरू पनि आइरहन्थ्यो। अब हामी त्यही फिल्डमा भएर त्यस्तो खासै त्यो फरक भएन।
ओके, हजुरहरूको फर्स्ट टिमवर्क रहेको छ डान्सिङ विथ the स्टारको सबै तिनवटा जोडीको। अब आउने दिनमा यस्तो फेरि गर्ने सोच छ कि छैन हजुरहरूको?
आयो भने गर्ने हो नि, हान्दैन हो।
छोड्दै नछोड्ने।
अब चाहिँ अब सेकेन्ड भइन्न, अब चाहिँ फर्स्टै भइन्छ त, म लेखेरै भनिदिन्छु है त।
फर्स्ट धेरैजनाले चाहिँ बुद्ध र केविका चाहिँ फर्स्ट हुनुहुन्छ भन्ने सोच्नु भएको थियो, तर सेकेन्ड हुनुभयो।
जवानी लुटेपछि आयो।
अब अरू रियालिटी सोजहरू भन्दा पनि अब यस्तै म्युजिक भिडियोजमा चाहिँ हामीले देख्न पाउनेछौँ यो टिमलाई फेरि पनि है।
एक्ज्याक्टली। अब यस्तो रियालिटी सोजहरू आयो भने म सायदै डान्सर नहोला होइन, एउटा कुनै एउटा ठाउँमा होला होइन, अथवा कुनै एउटा सो आयो भने हाम्रो लागि पनि राम्रो होइन, नेपाल हाम्रो यो नेपाललाई प्रेजेन्ट गर्नु पनि सक्छौँ हामीले देश विदेशको प्लेटफर्ममा होइन। त्यो यस्तो सोजहरू आउनु त सबैजनाको लागि राम्रो, किनभने प्लेटफर्मको खोजीमा हामी मात्र होइन धेरैजना हुन्छन् होइन। जस्तो अब अहिले मैले नेपाल आइडल गरेँदेखि लिएर डान्सिङ विथ the stars आयो होइन, अब विभिन्न अझै डान्सिङ प्लेटफर्महरू आउँदैछ, अझै सिङ्गिङ प्लेटफर्महरू आउँदैछ र विभिन्न कुराहरू आउँदैछ होइन। मलाई चाहिँ आयो भने चाहिँ झन् राम्रो होइन, अब पार्टिसिपेट हुन पायो भने त त्यो माथि झन् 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 धेरै धेरै राम्रो।
ओके, बुद्धजी अहिलेसम्म सिङ्गलै हुनुहुन्छ?
म सिङ्गलै छु हजुर।
केविकाजी, प्रमोदजी,
सिङ्गल
म पनि सिङ्गलै हो।
टेकन।
तिनैजना सिङ्गल किन यस्तो यति राम्री हुनुहुन्छ? बिचमा केविकाजी भयो, हजुरहरूको टिममा पनि कतिजना हुनुहुन्छ। हजुरहरूलाई बुद्धजीबाटै स्टार्ट गर्छु। केटीमा चाहिँ हजुरले के कुरा नोटिस गर्नुहुन्छ, कस्तो खालको पर्सनालिटी मनपर्छ बुद्धजीलाई?
मलाई चाहिँ
केविकाजी जस्तै हो?
होइन, फेरि त्यो भनिदियो भने फेरि होइन के के टाइटल आउँछ त्यसमा चाहिँ डर लाग्छ होइन। अब होइन भन्नाले केविकाको पर्सनालिटी राम्रो छ होइन, मलाई चाहिँ केविकाको पर्सनालिटी मनपर्छ भनौँ न, उस्तै उस्तै पर्सनालिटी भएको चाहिँ मनपर्छ। जस्तो एउटा निडर होइन, जे कुरा मनमा आउँछ त्यो भनिदिइहाल्ने होइन, तर कतिपय ठाउँमा चाहिँ अलिकति उस पनि गर्नुपर्छ क्या, भन्नाले जस्तो अब मन परिरहेको हुन्छ होइन, किनभने मन परिराख्दाखेरि चाहिँ अब कतिपय ठाउँमा चाहिँ अलिकति त्यो मान्छेलाई कोही अब हामीलाई पो लाग्छ त, नजिक नजिक छौँ हामी होइन, हामी सँगसँगै छौँ, हामीलाई केही लाग्दैन क्या। जस्तो एउटा थर्ड पर्सन आइरहेको बेला उसलाई केही भनिदिइहाल्ने हो कि भन्ने त्यस्तो चाहिँ अलिकति डर लाग्छ त्यहाँ चाहिँ, किनभने कोही मान्छेले त मनमै लिन्छ त्यो कुराहरू, सिरियस लिन्छ, ए यसले मलाई यस्तो भने तँलाई पक भन्ने हुन्छ होइन। हो त्यो कुराहरू चाहिँ त्यस्तो चाहिँ ठिकै हो, किनभने पर्सनालिटी खुलेको हुनु पऱ्यो केटी मान्छेको होइन, किनभने भित्र कुराहरू लुकाउन नजान्ने, आफूले मजाले भन्ने, उसले आफ्नो चाहिँ भन डिफेन्स गर्न सक्ने, जस्तो के भन्छ अरे उसलाई चाहिँ केही आपत परिरहेको छ भने आफूले डिसिजन लिन सक्ने होइन। हुन त चाहिन्छ, साथहरू चाहिन्छ, एकजनाको साथ चाहिन्छ, अब त्यही त हो नि मिङ्गल भनेको, त्यही त हो नि होइन। अब मनपर्ने केटीमा खोज्ने भनेको मैले त्यही हो हजुर।
मेन भनेको साथ।
भन्नाले मेन भनेको चाहिँ आफूमा चाहिँ के भन्छ डिपेन्डेन्ट हुनु पऱ्यो होइन, देखि लिएर चाहिँ अनि निडर पनि हुनु पऱ्यो, अनि देखि लिएर बोल्न पनि मजाले सक्ने होइन, त्यो हुनु पऱ्यो। र हरेक कुराको सिचुएसन छ नि, हरेक सिचुएसनलाई चाहिँ ह्यान्डल गर्न सक्ने हुनु पऱ्यो क्या।
ओके, केविकाजीको
हजुर।
हजुरलाई चाहिँ कस्तो खालको पर्सनालिटी भएको केटाहरूमा, त्यो केटाहरू देख्नु भने चाहिँ नोटिस हुन्छ?
खै
बुद्धजीकै जस्तै हो?
होइन, अब हो एक अब लाइक बुद्धजी पनि जस्तो पनि हो, तर मलाई चाहिँ कस्तो हुन्छ भने अहिले मेरो त्यस्तोमा लाइक इन्ट्रेस्ट नै छैन फर्स्ट थिङ होइन। त्यही भएर मलाई लाइक फर्स्टमा त केयरिङ अनेस्ट त हुनु पऱ्यो, तर त्यो भनेको कुराहरू सबै केटीहरूले भन्ने कुरा हो, तर पनि मलाई अहिले इन्ट्रेस्ट नभएकोले गर्दाखेरि चाहिँ मलाई झट्टै यसमा इन्ट्रेस्ट गयो त्यसमा अब यो मलाई यो मन पऱ्यो भन्ने नै छैन क्या। फर्स्ट करियर अनि बल्ल त्यो भन्ने कुरा पछिको जस्तो लाग्छ, त्यही भएर मलाई त्यस्तो खासै छैन।
ओके, प्रमोदजीको?
मेरो अब सोचेकै छैन अहिले, तर जे होस् आफूलाई साथ दिने अनि
साथ दिए पुग्छ।
साथ दिए पुग्छ।
ओके, अब अहिले यो गीत आइरहेको छ, दर्शकहरूको रेस्पोन्सहरू राम्रो पाइरहनु भएको छ। अब यो पछि चाहिँ हजुरहरूले के गर्ने प्लानिङ गर्नुभएको छ? नयाँ प्रोजेक्टहरू के कुराहरू भइरहेछ अहिले?
यो पछि मेरो एउटा सिङ्गल गीत आउँदैछ, जस्तो मैले एउटा गाउने मात्रै चञ्चली भन्ने गीत आउँदैछ मेरो, त्यो गीततिर आउँदैछ। र अब यो गीत सक्सेस भइहाल्यो भने हामी यसको पार्ट 2 पनि ल्याउँछौँ।
वाउ, त्यो त झनै रमाइलो हुने भयो। अनि हजुरले?
मेरो पनि प्रोजेक्टहरू भइरहेछ अनि एउटा रियालिटी सो आउँदैछ एज अ, त्यसमा पनि म एज अ कोरियोग्राफर नै काम गर्दैछु।
डान्स च्याम्पियन है। ओके, अनि हजुरको?
मेरो अहिले म्युजिक भिडियोतिरै नै छु, म डाइरेक्सन गरिरहेको छु। सो प्रोजेक्टहरू म त्यसैमा व्यस्त छु अहिले एकदमै।
ओके, एकदमै रमाइलो टिम छ, एकदमै दर्शकले पनि माया दिइरहनु भएको छ। मेरो साइडबाट पनि हजुरहरूलाई best wishes. At the end के भन्न चाहनुहुन्छ दर्शकलाई?
लास्टमा भन्नुपर्ने हामीले दर्शकहरूलाई त्यही नै हो, तपाईँहरूको मायाले तपाईँहरूको साथले गर्दाखेरि नै हामी यहाँ छौँ र यहाँ लाइक अझै पनि तपाईँहरूको साथ र माया त एकदमै हामीलाई निडै हुन्छ, तपाईँहरू बिना हामी केही पनि होइन। सो त्यो माया त्यो साथ चाहिँ सधैँभरि नै दिइराख्नु होला भन्न चाहन्छौँ। हामी देखिन्छौँ देखिँदैनौँ तर पनि हामीले बिहाइन्ड लाइक एकदमै हार्डवर्क नै गरिरहेको छौँ होइन, अगाडि राम्रो देखिनलाई। सो त्यही भएर नबिर्सिदिनु होला, एक वर्ष भइसक्यो त्यही पनि बिर्सिनु भएको छैन, त्यसको लागि thank you so much. अनि आगामी कामहरूको लागि पनि एकदमै माया र साथ दिनुहुन्छ भन्ने अपेक्षा गर्दछु। Thank you.
Okay, Pramodji?
मेरो पनि भनाइ त्यही हो। अब हाम्रो यो जाली रुमाललाई एकदमै राम्रो रेस्पोन्स आइरहेछ, अझै माया गर्नुहोस् होइन, धेरैभन्दा धेरै तपाईँहरूको मायाको खाँचो छ हामीलाई र माया पनि पाछौँ।
ओके
भोट चाहिँ नमाग्नु है फेरि, अब भोट
र भोट गर्नको लागि।
ओके,
भनेर भोट नमाग्ने।
बुद्ध सरलाई भोट गरिदिनु होला।
यो पटक चाहिँ फर्स्ट बनाइदिनु होला।
फर्स्ट त
ओके, बुच्चीजी।
सफलता पाइन्छ जस्तो पनि लाग्छ मलाई। फर्स्ट अफ अल त धेरै धेरै धन्यवाद हाम्रो अडियन्सलाई। हजुर हुनुहुन्छ त हामी छौँ होइन, हामी आर्टिस्टहरू छौँ, यहाँहरूको मायाले गर्दा पनि देश विदेश घुम्न पाइरहेको छौँ। यहाँहरूको माया नै सँगालेर चाहिँ हामीले नयाँ एउटा ऊर्जा होइन, नयाँ एउटा उमङ्गले, एउटा भनौँ न एउटा नयाँ ऊर्जा उमङ्गले चाहिँ एउटा गीत निकाल्न पाइरहेको छौँ। यहाँहरूको मायाले गर्दा नै हो। हौसला मिल्छ होइन, यहाँहरूको माया सदैव यसरी नै रहिरहन्छ भन्ने पूर्ण आश पनि गरेको छु। र जाले रुमाललाई चाहिँ हेर्नु भएको छैन भने प्लिज हेर्नु होला, किनभने हजुरहरूको लागि नै हो हामीले यति धेरै मिहिनेत गरेको छौँ। अब हाम्रो कोसेली कस्तो लाग्छ यहाँहरूलाई हामीलाई भनिदिनु पनि सक्नुहुन्छ कमेन्ट सेक्सनमा। मैले हेरिरहेको छु कमेन्ट सेक्सन होइन, कसले चाहिँ कति धेरै माया गर्नुहुन्छ, कति धेरै केयर गर्नुहुन्छ मेरो अडियन्सले भनेर हेरिरहेको छु। लाग्छ मलाई यहाँहरूले अझै अझै माया गरेर होइन, बुद्ध सर अझै पनि अर्को गीत पनि निकालिदिनुहोस् भाइ, बुद्ध भाइ अझै अर्को गीत पनि निकालिदिनुहोस् होइन, छोरा भन्नुहुन्छ मलाई धेरैजनाले। फर्स्ट अफ अल त्यो गीतमा चाहिँ सपोर्ट गर्नुहुने मेरो हाम्रो लन्डनमा बस्दै आउनुभएको हाम्रो मम्मीहरू हुनुहुन्छ, जस्तो मैले उहाँलाई आमा भन्छु है, हाम्रो मनिता मम्मीदेखि लिएर मनु मम्मी, धेरै अरू अन्य मम्मीहरू हुनुहुन्छ, उहाँलाई thank you so much भन्न चाहन्छु। आमा गीतमा पनि उहाँले सपोर्ट गरिदिनु भएको थियो मलाई होइन, यो गीतमा चाहिँ म उहाँलाई सम्झिन मात्र चाहन्छु। अनिदेखि लिएर हाम्रो मामा सम्पूर्ण यो गीतमा जुन जतिले मलाई बुद्ध भाइ ल गर्नुपर्छ तिमीले भनेर भन्नुभएको छ नि, सम्पूर्णलाई चाहिँ भन्न चाहन्छु यहाँहरूको त्यो सपोर्ट नपाएको भए यो गीत पनि राम्रो हुन्थेन होला होइन। मलाई आशा छ अझै पनि गीतले राम्रो एउटा स्थान हासिल गर्छ भन्ने। Thank you so much सबैजनालाई, यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो कोरियोग्राफर यहाँहरूको मायाले, यहाँहरूको प्रयासले गर्दा नै त हो सफल भएको होइन, अलिकति सफल हुँदैछ भनौँ न, यहाँहरूको माया, यहाँहरूको साथ अनि हौसलाले गर्दाखेरि नै त हो गीत राम्रो हुने। र यहाँहरू कोरियोग्राफरहरूलाई thank you so much भन्न चाहन्छु, सबैजनालाई thank you so much भन्न चाहन्छु। मेनली thank you त हाम्रो दर्शक श्रोतालाई भन्न चाहन्छु। सपोर्ट गर्दै जानुहोस्, माया गर्दै जानुहोस्। Thank you so much.
Okay, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। मेरो साइडबाट पनि बेस्ट विसेस हजुरहरूलाई अझै बढी सफलता मिलोस् र अब आउने दिनहरूमा पनि हजुरहरूलाई धेरै प्रोजेक्टमा चाहिँ देख्न पाइयोस्। Thank you so much.